नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 31 गते आइतबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 सेप्टेम्बर 17 तारिक आज द्वितीय तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। गण्डकी प्रदेश सभामा दोस्रो पटक आम संचार विधेयक पेश। सामूहिक बलात्कार आरोपमा स्याङ्जामा 2 जना पक्राउ। कास्की प्रहरीद्वारा घुमुवा प्रहरी खारेज। अनुसन्धान विशेष सूचना संकलनका लागि मात्र सादा पोसाकमा खटाउने। चिकित्सक कुटपिटको विरोधमा आज देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द। अध्यागमन विभागका पूर्व महानिर्देशक झलकराम अधिकारीसँग दावाको सम्बन्ध। सुनको कोड भाषा माछा। सुन प्रकरणमा आफ्नो नाम जोडिएपछि बागमती प्रदेशका सिंचाई मन्त्री तीर्थबहादुर लामाको आपत्ति। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड अमेरिका प्रस्थान। तीनकुने सामूहिक हत्या प्रकरणको छानबिन गर्न 5 सदस्यीय समिति गठन। आशंकामा 28 वर्षीय दिपेन्द्र राई पक्राउ। देश प्रतिकूल अवस्थामा अब युवा हस्तक्षेपको आवश्यक भएको केपी ओलीको भनाई। कान्तिबाल अस्पतालबारे प्रधानमन्त्रीको अभिव्यक्तिप्रति कंग्रेस महामन्त्री थापाको असन्तुष्टि। मन्त्रीको सचिवालयबाट भन्दै कर्मचारीसँग धमाधम पैसा उठाउँदै बैतडीमा विद्यार्थी बेहोस हुन थालेपछि पठन पाठन प्रभावित। तालिबानद्वारा गैससका 18 जना कर्मचारी पक्राउ। र मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित लुम्बिनी प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना। अब खबरहरू विस्तारमा। गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारले ल्याउन लागेको आम संचार विधेयक लामो मत्थापछि 3 वर्षमा दोस्रो पटक प्रदेशसभामा पेश भएको छ। विभिन्न चरणमा छलफल भएर पनि प्रदेशसभाको अघिल्लो कार्यकालमा निष्क्रिय बन्न पुगेको विधेयक शनिबार मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेका तर्फबाट कृषि मन्त्री महेन्द्र ध्वज जीसीले प्रदेशसभामा पेश गरेका हुन्। यसअघि 2077 चैत्र 18 गते प्रदेशसभा सचिवालयमा दर्ता भएको आम संचार विधेयक 2078 भदौ 29 गते गण्डकी प्रदेशसभामा पेश भएको थियो। शनिबार पेश भएको विधेयक अनुसार प्रदेशमा संचार समन्वय समिति गठन हुनेछ भने सरकारले एकजना व्यक्तिलाई आम संचारको व्यवस्थापन गर्न प्रेस रजिस्ट्रार नियुक्त पनि गर्नेछ। यसअघि प्रेस रजिस्ट्रार नेपाल सरकारका सहसचिव भन्दा पनि तल रहने गरी रहने व्यवस्था थियो, तर भूमिका कमजोर बनाउन खोजिएको भन्दै चौतर्फी विरोधपछि शनिबार संसदमा पेश भएको विधेयकमा प्रेस रजिस्ट्रार सहसचिव सरहकै हुने व्यवस्था गरिएको छ। अब यो ऐन जारी भएमा स्नातकोत्तर गरेको पत्रकारिता, आम संचार तथा सूचना प्रविधिको क्षेत्रमा कम्तीमा 10 वर्ष अनुभव भएको 35 देखि 60 वर्षभित्रको कुनै व्यक्तिलाई सरकारले रजिस्ट्रार नियुक्त गर्नेछ। विधेयकमा कानून विपरीत कार्यक्रम तथा समाचार उत्पादन, वितरण तथा डाउनलिङ्क गरे कसुरको मात्रा हेरी 5,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने उल्लेख गरिएको छ। यसअघि दण्ड सजाय र कारवाही गर्ने अधिकारी मन्त्रालयका सचिवमा निहित हुने उल्लेख रहेको थियो। रजिस्ट्रार भन्दा पनि माथि रहेर एकजना कर्मचारीले प्रेसमाथि दण्ड सजायको डण्डा चलाउने गरी कानून ल्याउन लागि भन्दै विरोध भएको थियो। अहिले विधेयकको परिच्छेद 11 को दफा 47मा अनुमति नलिई प्रकाशन प्रसारण गरे सचेत गराउने र दोहोर्याइरहे इजाजत पत्र दस्तुर बराबरको जरिवाना गरी असुल उपर गर्ने र वर्जित गरिएको विज्ञापन गरे वा समाचार प्रकाशन गरे संघीय कानून अनुसार नै कारवाही हुने भनिएको छ। दफा 47 को उपदफा 3 मा कसुरको मात्रा हेरी 5 देखि 1 लाख रुपियाँसम्मको व्यवस्था रहेको छ भने दफा 49 मा सुरु मुद्दाको कारवाही र किनारा लगाउने अधिकार प्रेस रजिस्ट्रारलाई दिइएको छ। रजिस्ट्रारले गरेको निर्णय चित्त नबुझे 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन दिन सकिने व्यवस्था गरिएको छ। आम संचार विधेयकमा आम संचार माध्यममा गरिने लगानीको स्रोत खुलाउनु पर्ने व्यवस्था गरेको छ भने विदेशीले मिडियामा लगानी गर्न नपाउने व्यवस्था राखिएको छ। यसअघि प्रदेशसभामा दर्ता भएर निष्क्रिय बनेको विधेयकमा भने विदेशीले पनि नेपाली संचार माध्यममा लगानी गर्न पाउने व्यवस्था थियो। 25% सम्म मिडियामा विदेशी लगानी हुन सक्ने व्यवस्था हटाएर लगानी गर्न नसक्ने व्यवस्था गरिएको छ। विधेयकको दफा 40मा अहिले विदेशी व्यक्ति वा संस्थाले कुनै आम सञ्चार माध्यममा लगानी गर्न नपाउने व्यवस्था गरिएको हो। एउटा सञ्चार माध्यममा 50% भन्दा बढी लगानी भएको व्यक्ति वा समूहले अर्को सञ्चार माध्यममा लगानी गर्न नपाउने भएको छ। कुनै सञ्चार माध्यममा 50% भन्दा बढी लगानी गर्ने व्यक्ति वा समूहलाई आफ्नै आम सञ्चार माध्यमको अनलाइन संस्करण बाहेक अन्य प्रकाशन वा प्रसारण र वा अनलाइन माध्यमको स्वामित्वमा निर्णायक हिस्सा हुने गरी लगानी गर्न दिइने छैन। विधेयकको दफा 39 को उपदफा 2 मा उल्लेख गरिएको छ। कुनै पनि विदेशी संचार संस्थाले गण्डकी प्रदेशभित्र कुनै पनि प्रत्यक्ष प्रसारण गर्न मन्त्रालयबाट अनुमति लिनुपर्ने भएको छ। विधेयकको दफा 22 मा कुनै घटना वा विषयको सम्बन्धमा विदेशी संचार संस्थाले प्रत्यक्ष प्रसारण गर्नु पूर्व अनुमति लिनुपर्ने अब व्यवस्था राखिएको हो। पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारले आर्थिक वर्ष 2075-76मै आम संचार विधेयक ल्याउन तयारी थालेको थियो। विभिन्न चरणको छलफल र तयारीपछि गुरुङ नेतृत्वको सरकारका आन्तरिक मामला तथा कानून मन्त्री हरिबहादुर चुमान हुँदा 2077 चैत्र 17 गते मन्त्री परिषदबाट पारित भएर चैत्र 18 गते संसद सचिवालयमा दर्ता भएको हो। तर सरकार नै धर्मर बनेपछि संसदमा टेबल नै हुन सकेन र गुरुङ सरकार अवदस्त भएर कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारका कानून मन्त्री बिन्दु कुमार थापाले 2078 भदौ 29 गते प्रदेश सभामा आम संचार विधेयक पेश गरेका थिए। संसदमा विधेयक पेश भएसँगै आम संचार सम्बद्ध संघ संस्थाले विरोध जनाए। संसदबाट विधेयक विधायन समितिमा छलफलका लागि भएपछि लाखौं रुपैयाँ खर्च गरेर काठमाडौँदेखि पोखरासम्म विभिन्न चरणमा विज्ञहरू समेत बोलाएर छलफल भयो। तर संसदीय समितिको पहिलो कार्यकाल नै सकिएपछि फेरि संसदमा छलफलका लागि पेश हुन नसकेपछि विधेयक नै निष्क्रिय बन्न पुगेको थियो। स्याङ्जामा सामूहिक बलात्कारको आरोपमा दुईजना पक्राउ परेका छन्। 32 वर्षकी अपाङ्गता भएकी महिलालाई सामूहिक बलात्कारको आरोपमा पुतली बजार नगरपालिका 8 का 25 वर्षीय सुभाष गुरुङ र 27 वर्षीय मदन गुरुङ पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी पावल सिंह लामाका अनुसार भदौ 20 गते बौद्धिक अपाङ्ग भएकी ती महिलालाई आफ्नै घरमा बसिरहेको अवस्थामा सामूहिक बलात्कारमा परेकी हुन्। जाहेरीपछि उनीहरूलाई नियन्त्रणमा लिएर जबरजस्ती करणी मुद्दामा अनुसन्धान भइरहेको छ। उनले भने उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न शुक्रबार नै जिल्ला अदालत स्याङ्जाबाट अनुमति लिएको प्रहरीले जनाएको छ। पोखरामा घुमुवा त सादा पोसाकमा परिचालित प्रहरीको व्यवस्था खारेज गरिएको छ। कास्की प्रहरी प्रमुखको रूपमा जिम्मेवारी सम्हालेका प्रहरी उपरीक्षक मोहन कुमार थापाले घुमुवा प्रहरी घटाएको बताएका हुन्। सादा पोसाकमा परिचालित प्रहरी कर्मचारीले अनुचित तरिकाले रकम असुली गर्ने जस्तो कुराहरू समय समयमा बाहिरिने गरेको र प्रहरी संगठन बदनाम हुने गरेको कारण पनि सादा पोसाकमा प्रहरी खटाउने काम बन्द गर्न जरुरी भएको कास्की प्रहरी प्रमुख थापाको भनाइ छ। सादा पोसाकका प्रहरी कर्मचारी परिचालन कार्य निर्देशन 2079 जारी भएर लागू भइसकेपछि घुमुवाको अवधारणा स्वतः खारेज भएकाले अब उपरान्त कुनै पनि प्रहरी कर्मचारीलाई कार्य निर्देशन विपरीत घुमुवाको रूपमा नखटाउने कास्की प्रहरीले निर्णय गरेको छ। कुनै पनि अनुसन्धान तथा नियन्त्रण गर्नको लागि विशेष सूचना संकलन गर्न सूचना संकलन गर्ने टोलीलाई मात्र सादा पोसाकमा खटाउने पनि कास्की प्रहरीले जनाएको छ। यता चाडबाडको बेला लागेको छ। चाडबाडको बेला समाजमा विभिन्न चोरीका घटनाहरू बढ्दै गइरहेका छन्। पोखराका विभिन्न स्थानमा चोरी भएका घटनाहरू आइरहेका छन्। अध्यागमन विभागका पूर्व महानिर्देशक झलकराम अधिकारीसँगको सम्बन्धका विषयमा दावाले सामान्य कुराकानी र लिलामीका सम्बन्धमा कुरा भएको बयान दिएका छन्। झलकरामसँग राजस्व अनुसन्धान विभागको महानिर्देशक हुँदा चिनजान भएको र केरुङ भन्सारबाट रक्सी, चुरोट लगायतका सामान लिलामी गर्ने विषयमा कुराकानी भएको बयान दिएका हुन्। पछिल्लो समय अध्यागमन विभागका महानिर्देशक रहेका झलकराम अधिकारीले दावालाई पठाएको पानी तान्ने पम्पको फोटो झलकराम अधिकारीको गाउँलेलाई पानी तान्ने पम्प चाहिएकाले चीनबाट कसैले ल्याइदिन सक्छ कि भनेर फोटो पठाएको बयान दिएका छन्। यस्तो छ झलकराम अधिकारी र दावा बीचको कुराकानी र फोटो पठाएको सम्बन्धमा दावाको सवाल जवाब। सवालमा भनिएको छ, तपाईको मोबाइल फोन सेटमा लगइन रहेको विच्याट प्रयोगकर्ता तपाईले विच्याट प्रयोगकर्ता झलकराम अधिकारी लाई very big amount cash, no very well, need talk with you, I have some work, need talk with you भनी मेसेज पठाएको र उही बीच झलकराम अधिकारीले तपाईलाई पानी तान्ने वाटर पम्प जस्तो फोटोहरू पठाएको मेसेजमा देखिन्छ। के कुन प्रयोजनका लागि तपाई र झलकराम अधिकारी बीच सो मेसेजहरू आदान प्रदान भएको हो, खुलाउनुहोस्। जवाफमा उनले भन्छन्, केरुङ भन्सारबाट चाइनिज रक्सी चुरोट लिलाम गर्दैछ भनी थाहा पाई सो लिलामीको विषयमा कुरा गर्नको लागि विच्याट प्रयोगकर्ता झलकराम अधिकारी, राजस्व अनुसन्धान विभागका तत्कालीन कार्यालय प्रमुख झलकराम अधिकारीलाई मैले विच्याटमा मेसेज गरेको हुँ। निज झलकराम अधिकारीले निजको गाउँको मान्छेलाई पानी तान्ने वाटर पम्प आयात गर्नुपर्ने भएको हुँदा चीनबाट पानी तान्ने वाटर पम्प आयात गर्ने कोही चिनेको मानिस छ कि भनेर मलाई सो फोटो पठाएका हुन्। दावाको बयानले हैरानीमा सीआईबी परेको छ र नाम मलाई थाहा छैन शैलीमा बयान दिएको छ। सुनको कोड भाषा माछा प्रयोग गरिएको छ। तस्कर समूहले तस्करी गरी ल्याउने सुनलाई माछा भन्ने गरेको समेत खुलेको छ। पक्राउ परेका आरोपित दावा छिरिङको मोबाइलको परीक्षण गर्दा फेला परेको एक अडियोमा माछा काठमाडौँसम्म पुर्याएको कति दिन छ त भनी सोधेको पाइएको छ। त्यसको जवाब के दिए भनेर परीक्षणमा फेला परेको छैन। प्रहरीले दावासँग बयान लिँदा माछा भनेको के हो भनी सोधेको थियो। त्यसको जवाबमा दावाले माछा भनेको सी फुड हो भन्ने रमाइलो जवाफ दिएका छन्। सवालमा तपाईको मोबाइल परीक्षणको क्रममा प्राप्त भएको अडियो 170 अड डट स्लिकमा भएको अडियो कुराकानी सुनाई सोधनी गरिन्छ कि दाई यो माछा काठमाडौँसम्म पुर्याएको कति दिन छ त भनी तपाईलाई कसले सोधेको हो, माछा भनेको के हो खुलाउनुहोस्। जवाफमा माछा भनेको सी फुड हो, कोही कसले मलाई सोधेको हो, हाल मलाई थाहा भएन। दावाको मोबाइल परीक्षणका क्रममा विभिन्न यस्ता शंकास्पद अडियो र कुराकानी भेटिएको पाइएको छ, जसले सुन तस्करीमा दावाको संलग्नता र तस्कर समूहसँग दावाको निरन्तर कुराकानी भइरहेको पाइएको छ। दावाको मोबाइलमा भेटिएको एक अडियोमा एयरपोर्टमा दुईवटा एक्सरे मसिनमा एक्सरे हुने रहेछ भनी कुराकानी भएको पाइएको छ र कुन फ्लाइटबाट सामान आउँदै हो त्यसको डिटेल्स चाहियो भनी कसैले सोधेको भेटिएको छ। अनुसन्धानका क्रममा प्रहरीले त्यो कुराकानी कोसँग कुन प्रयोजनमा भएको हो भनी सोद्धा दावाले कोभिडको औषधि चीनमा पठाउने विषयमा कुराकानी भएको अचम्मको बयान दिएका छन्। यता 60 किलो सुन तस्करीमा संलग्न रहेको भन्दै पक्राउ परेका दावाका मुख्य सहयोगीमा जीवन चलाउने रहेको अनुसन्धान प्रतिवेदनमा खुलेको छ। दावाले चलाउनेलाई काम लगाउने र चलाउनेले सुन तस्करीमा मध्यस्थताको भूमिका निर्वाह गर्ने क्रिप्टो करेन्सीमा काम गर्ने गरेको पाइएको छ। दावाको मोबाइल परीक्षणका क्रममा फेला परेका केही म्यासेजले दावा र जीवन चलाउने बीच सुन तस्करीदेखि क्रिप्टो करेन्सी सम्ममा संलग्नता रहेको केही तथ्य खुलेको छ। चलाउनेले अमेरिकाको वेल्स फार्गो बैंकमा 30,000 अमेरिकी डलर पठाएको पनि फेला परेको छ। सीआईबीको अनुसन्धानको क्रममा जीवन चलाउने र दावा बीचको सम्बन्ध र कुराकानी बारेको सवाल जवाफ यस्तो रहेको छ। सवालमा तपाईको मोबाइल परीक्षणको क्रममा भेटिएको तपाईको 97 79 81 83 77 17 नम्बरको व्हाट्सएप र जीवन चलाउनेको 79 97 79 85 11 27 590 नम्बरको व्हाट्सएप म्यासेज देखाई शोधनी गरिन्छ कि जीवन चलाउनेले वेल्स फर्गो ब्याङ्क भनी देखिएको फोटोमा भएको रकम के कसलाई के कुन प्रयोजनको लागि पठाइएको हो खुलाउनुहोस्। जवाफमा पेम्बा दोर्जे शेर्पाको अमेरिका बस्ने आफन्तलाई अमेरिकामा बस्ने जीवन चलाउनेले चिनेको मान्छेलाई अमेरिकी डलर 30,000 पठाएको भनी सो फोटो मलाई जीवन चलाउनेले पठाएका हुन्। सो रकम किन दिएका थिए सो सम्बन्धमा मलाई केही थाहा छैन। यसैगरी सवालमा फेरि सोधिन्छ तपाईको मोबाइल परीक्षणको क्रममा भेटिएको तपाईको 97 79 81 नम्बरको व्हाट्सएपबाट जीवन चलाउनेको 97 97 79 85 1 नम्बरको व्हाट्सएपमा how much is the monthly interest of 50 million the party asked me भनी म्यासेज गरेको देखिएको हुँदा के कुन प्रयोजनका लागि सो रकम माग्नु भएको थियो खुलाउनुहोस्। जवाबमा उनले भन्छन् मैले चाइनिज पार्टीहरू चिनेको हुँदा मलाई जीवन चलाउनेले लगानी गर्न रकम खोज्नु भएको हुँदा मैले रकम खोज्ने क्रममा रकम लगानी गर्ने पार्टीहरूले मासिक ब्याज कति आउँछ भनी सोधेको हुँदा मैले सोही कुरा जीवन चलाउनेलाई सोधेको हुँ। फेरि सवाल हुन्छ तपाईको मोबाइल परीक्षणको क्रममा भेटिएको तपाईको 97 79 81 नम्बरको व्हाट्सएपबाट जीवन चलाउनेको 97 79 8 51 नम्बरको व्हाट्सएपमा this one month 80 KG भनी तपाईँ 80 केजी भनी तपाईँले म्यासेज गरेको र जीवन चलाउनेले रिप्लाई गरेको हुँदा this one month 80 KG भनेको एक महिनामा 80 किलो सुनको कारोबार भएको हो खुलाउनुहोस्। जवाबमा उनले भन्छन् के विषयमा this one month 80 KG भनी लेखी पठाए हाल मलाई याद भएन। तपाईको मोबाइल परीक्षणको क्रममा भेटिएको तपाईको 97 79 81 नम्बरको व्हाट्सएपमा जीवन चलाउनेको 97 79 85 नम्बरको व्हाट्सएपबाट दाई आका ग्रुप गर्नुस् न, अरूसँग कुरा नगर्नुस् भनी म्यासेज गरेको र सोको जवाफमा तपाईले only you and me business talk okay we meet भनी म्यासेज गरेको देखिएको हुँदा के कुरा गोप्य राख्ने भनी म्यासेज आदान प्रदान भएको हो, खुलाउनुस् भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार अमेरिका प्रस्थान गरेका छन्। अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ प्रस्थान गरेका हुन्। उनलाई त्रिभुवन विमानस्थलमा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले विदाई गरेका हुन्। प्रधानमन्त्री विदेशमा रहेका बेला कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उप प्रधानमन्त्री खड्काले पाएका छन्। प्रधानमन्त्री प्रचण्डले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति, समृद्धि र सबैको दिगोपनका लागि दिगो विकासका लक्ष्य हासिल गर्ने ऐक्यबद्धताबारे उनले मन्तव्य दिने कार्यसूची रहेको छ। प्रधानमन्त्री प्रचण्डले आगामी असोज 2 गते अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसंघको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायतका कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता उनले गर्नेछन्। साथै विभिन्न देशका आफ्ना समकक्षीसँग भेट गर्ने मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसंघको 78औं महासभाको उच्चस्तरीय सत्रलाई सम्बोधन पश्चात प्रधानमन्त्री दाहाल आगामी असोज 5 गते न्युयोर्कबाटै चीनको औपचारिक भ्रमणका लागि हङजाउ जाने कार्यक्रम रहेको छ। हङजाउमा चीनिया राष्ट्रपति सी जिनपिङसँग भेटघाटको कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल 19औं एसियन गेमको समुद्घाटन समारोहमा सहभागी हुनेछन्। आगामी असोज 8 गते बेइजिङमा समकक्षी ली छियाङसँग भेटघाट तथा द्विपक्षीय वार्ताको कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमा उच्च सफलता हासिल गरेको चीनको छोङछिङ महानगरपालिकामा रहेको Chongqing academy of agriculture science लगायत विभिन्न विज्ञान तथा प्रविधि विकासका क्षेत्रको अवलोकन गर्नेछन्। छोङछिङको भ्रमण पश्चात नेपालसँग सिमाना जोडिएको चीनको तिब्बत स्वशासित क्षेत्रको भ्रमणमा जाने र त्यहाँका उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गरी नेपाल फर्कने कार्यक्रम रहेको छ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी छोरी गंगा दाहाल, सुरक्षा अधिकारी र सञ्चारकर्मीहरू सहभागी रहेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। हेटौँडामा चिकित्सकमाथि कुटपिटको विरोधमा नेपाल चिकित्सक संघले आइतबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गर्ने घोषणा गरेको छ। हेटौँडाको सन्चो अस्पतालका चिकित्सक डाक्टर विकास थापा र डाक्टर प्रशान्त बेडारीमाथि कुटपिटमा संलग्नलाई 72 घण्टाभित्र कानूनी कारवाही गर्न संघले माग गरेको हो। तर सरकारले दोषीलाई कानूनी कारवाहीको दायरामा नल्याएको भन्दै आन्दोलनको कार्यक्रम सार्वजनिक गरिएको संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की र महासचिव डाक्टर सञ्जीव तिवारीले विज्ञप्ति मार्फत बताएका छन्। आन्दोलनका कार्यक्रम आइतबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द हुने संघले जनाएको छ। संघले चिकित्सकमाथि कुटपिट गर्नेमाथि फौजदारी अभियोग तथा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 बमोजिम कानूनी कारवाहीको सुनिश्चितता हुनुपर्ने माग गरेको छ। त्यस्तै देशभरका स्वास्थ्य संस्थाहरूमा अनिवार्य रूपमा स्वास्थ्य संस्था सुरक्षा बलको व्यवस्था गरी भयरहित वातावरणमा स्वास्थ्य सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन पनि संघले माग गरेको छ। चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको जनशक्ति दिन प्रतिदिन विदेश गइरहेको भन्दै संघले अविलम्ब चिकित्सक ऐन तथा चिकित्सक सेवा आयोगको स्थापनाको काम अगाडि बढाउन पनि माग गरेको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीले तीनकुने सामूहिक हत्या प्रकरणको छानबिन गर्न एसएसपी सोमेन्द्र सिंह राठौरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको छ। उपत्यका प्रहरी प्रमुख एआईजी दीपक थापाले उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका प्रमुख राठौरको नेतृत्वमा जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका प्रहरी कार्यालयका अधिकृतहरू रहेको समिति बनाएका हुन्। समितिका सदस्यहरूमा जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी हरि खतिवडा, उपत्यका प्रहरी कार्यालयका डीएसपी सुभाष खड्का, अपराध अनुसन्धान कार्यालयका डीएसपी सुरक्षा केसी र प्रहरी वृत्त बानेश्वरका निरीक्षक वीरेन्द्र केसी सदस्य रहेको उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीले बताएका छन्। गैराती तिनकुने स्थित दिव्य समिलभित्र धारिलो हतियार प्रयोग गरेर प्रहार गरेर एकै परिवारका 304 जनाको हत्या भएको थियो। मारिनेमा दोलखा घर भएका करिब 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती सुभद्रा वाइबा र कुमारकी आमा करिब 70 वर्षीय सुमित्रा भुजेल र मोरङ घर भएका करिब 19 वर्षीय नवीन राई रहेको उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी दीपक थापाले बताएका छन्। प्रहरीले यो घटनामा संलग्न रहेको आशंकामा 28 वर्षीय दिपेन्द्र राईलाई पक्राउ गरेको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआईजी दीपक थापाका अनुसार राईलाई कपडा र जुत्तामा रगत लागेको अवस्थामा पक्राउ गरेको हो। उनले मदिरा सेवन गरेको पाइएको छ। घटनाको यकिन कारण खुलेको छैन। थप केही शंकास्पद व्यक्तिलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको समय देश अत्यन्तै प्रतिकूल अवस्थामा रहेको बताउँदै युवा हस्तक्षेपको आवश्यकता रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको बासँग बालबालिका कार्यक्रममा बोल्दै उनले विकासको हिसाबले, सुशासनको हिसाबले, हरेक हिसाबले देश नराम्रो अवस्थामा रहेको बताउँदै यसपछि देश सुध्रिने बाटोमा जानै पर्ने बताए। अध्यक्ष ओलीले भने अब युवा हस्तक्षेपको आवश्यकता भएको छ, युवाहरूले यसमा हस्तक्षेप गर्नुपर्छ। त्यत्तिकै कुनै अनुभव नभएका मान्छेले आवेशमा देशको नेतृत्व गर्छन् भन्ने कुरा गलत हो। पानीमा नपसेको मान्छेले पौडी राम्रो खेल्छु भन्नु गलत हो। फुटबल ग्राउन्डमा नपसेको मान्छेले फुटबल राम्रो खेल्छ भन्नु गलत हो, त्यो सम्भव छैन। त्यसकारण जेसुकै कुराको लागि पनि अनुभव चाहिन्छ। उनले युवाले राजनीतिक हस्तक्षेप गर्न आवश्यक रहेको बताउँदै त्यसका लागि परिपक्व पार्टी, परिपक्व साथ लिएर राष्ट्रिय अभियान चलाउन आवश्यक रहेको बताउँदै त्यसपछि मात्रै देश बनाउन सकिने बताए। उनले अबको 20 वर्षपछि नेपाल विकसित र दुनियाँलाई आकर्षित बनाउने देश हुने बताएका छन्। बागमती प्रदेश सरकारको खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामाले सुन प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै आपत्ति जनाएका छन्। विज्ञप्ति जारी गर्दै मन्त्री लामाले 1 किलो सुन प्रकरणमा आफ्नो नाम जोडिएको प्रति आपत्ति जनाएका हुन्। गत मंगलबार विशेष सूचनाका आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालयन एयरलाइन्स मार्फत ल्याएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल दोङलाई पक्राउ गरेको थियो। सुनसहित पक्राउ परेका दोङ मार्फत अनुसन्धान गर्दै जाँदा काभ्रेको तरुण दलका नेता विकास लामाको संलग्नता रहेको खुलेको थियो। लामा र मन्त्रीबीच सम्बन्ध रहेको संचार माध्यममा आएको थियो। सोही विषयमा शनिबारको बैठकमा एमाले सरकारको जवाब समेत माग गरेको छ। मन्त्री लामाले भने शुक्रबार नै विज्ञप्ति जारी गर्दै कुन प्रसंगमा कसैले खिचेको तस्बिरकै कारण आफ्नो नाम जोड्नु गलत हुने उनले जनाएका छन्। उनले भनेका छन्, मलाई विवादमा ल्याउन चाहने निकृष्ट मानसिकता र दुराशयका साथ भएका यस्ता कार्यप्रति म सचेत छु। छानबिनका लागि आफूले पनि सहयोग गर्ने भन्दै लामाले घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारवाही गर्न माग गरेका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कान्तिबाल अस्पतालमा बालिका मृत्यु सम्बन्धी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। स्वास्थ्य संस्थामाथि नै हिंसात्मक घटना भइरहँदा पनि प्रधानमन्त्री दाहालले सो अस्पतालको बालिका मृत्यु प्रकरणलाई सामसुम पार्ने ढंगले संसदमा आफ्नो अभिव्यक्ति दिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले सो घटना कान्ति बाल अस्पतालको व्यवस्थापकीय कमजोरीका कारण हुन गएको बताएका थिए। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले किटान गरेका दोषीलाई कारवाही हुने गरी प्रधानमन्त्रीले अभिव्यक्ति नदिएको र संसदमा पनि आफूलाई बोल्ने अवसर नदिएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। उनले सो घटनामा संलग्न जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। महामन्त्री थापाले मकवानपुरमा स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई पनि तत्काल हिरासतमा लिएर कारवाही प्रक्रिया अगाडि बढाउन सरकारलाई दबाब दिएका छन्। उनले भर्खरै संसदबाट पारित स्वास्थ्य संस्था सम्बन्धी ऐन अनुसार सो दुवै घटनाका दोषीलाई सरकारले कडा कारवाही गर्नुपर्ने बताएका छन्। नागरिकलाई स्वास्थ्य संस्थाप्रति विश्वास दिलाउन र स्वास्थ्य कर्मीहरूलाई पनि आफ्नो सुरक्षाप्रति विश्वस्त गराउन पनि सरकारले मकवानपुर कान्ति बाल अस्पतालका घटनाका दोषीलाई तत्काल कारवाही गर्नुपर्ने थापाको भनाइ छ। महामन्त्री थापाले आफ्नो पार्टीले सरकारलाई राम्रो काम गर्नका लागि दबाब दिइरहने पनि दोहोर्याएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। कैलालीको भजनी नगरपालिकाका पशु सेवा प्राविधिक त्रिलोकनाथ चौधरीलाई गत शनिबार भदौ 23 गते अपरिचित नम्बरबाट फोन आयो। अभिवादनसँगै सो व्यक्तिले आफ्नो परिचय दियो। आफू सुदूरपश्चिम सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीको स्वकीय सचिव विकास ऐर हो भनेर अनि निकै विनम्रतापूर्वक भन्छ, म तपाईँलाई चिन्छु, तपाईँ मलाई चिन्नुहुन्न, मन्त्रीज्यूको मलाई आदेश छ, एकदमै इमर्जेन्सी भयो, म बाहिर भएकाले व्यवस्थापन गर्न सकिरहेको छैन, उहाँलाई थोरै पैसा चाहिएको छ, पठाइदिनुहोस् न, म पछि मन्त्रालयबाट मिलाइदिन्छु। यति सुनेपछि त्रिलोकनाथ चौधरी नतमस्तक हुन्छन्। चिनेकै मान्छे, त्यो पनि मन्त्रीज्यूले मागेपछि दिनलाई कर लाग्छ। उनले 6000 रुपैयाँ सो व्यक्तिले भने अनुसारको ई सेवा आइडी मार्फत पैसा पठाउँछन्। एकछिनपछि उनले आफ्नै सहकर्मी नगरपालिकाको कृषि शाखामा कार्यरत दिनेश कुमार चौधरीले पनि सोही व्यक्तिलाई सोही नम्बर मार्फत पैसा पठाएको खबर पाउँछन्। त्यसपछि दुवैजनाले खोजी नीति गर्छन् अनि थाहा पाउँछन् आफूहरू ठगिएको। दिनेश कुमार चौधरी भन्छन्, मन्त्रीज्यूले मागेपछि लिइदिउँ लाग्यो, मन्त्रीज्यूले मागेपछि दिइदिउँ जस्तो लाग्यो, मैले पनि ई सेवा मार्फत 2000 रुपियाँ पठाइदिएँ। दिनेश र त्रिलोकनाथ चौधरीले मिमसरा कुमारी महतराको नाममा ई सेवा आइडी 9851173318 मा पठाएका हुन्। भजनी नगरपालिकामै कार्यरत वैभव चौधरीसँग पनि पैसा मागेको तर उनी जोगिएको बताइएको छ। यसरी सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीको नाममा रकम असुली गर्ने गिरोह नै सक्रिय भएको पाइएको छ। सो गिरोहले प्रदेशका विभिन्न स्थानीय तह अन्तर्गतका कृषि शाखामा कार्यरत कर्मचारीहरूसँग पैसा मागिरहेको खुलासा भएको हो। विद्यालय समयमा विद्यार्थी बेहोस हुन थालेपछि बैतडीको मेलौली नगरपालिका 7 स्थित मणिलेख मावि काँडामा पठन पाठन प्रभावित भएको छ। कक्षा 7 देखि 12 सम्मका छात्र विद्यालयमै बेहोस हुने समस्या आएपछि पठन पाठन पनि प्रभावित हुने गरेको विद्यालयका प्रधानाध्यापक देवदत्त कलौनीले बताएका छन्। उनका अनुसार विद्यालय आइसकेपछि छात्रा रुने, कराउने, काम्ने, बेहोस हुने समस्या देखिने गरेको छ। बिहानको समयमा लाइनमा लागेका बेला र कक्षा कोठामा छात्राहरू बेहोस भएर ढल्ने गरेको प्रधानाध्यापक कलौनीले जानकारी दिए। सुरुमा एक छात्रालाई यो समस्या देखिए लगत्तै अरू छात्रामा पनि देखिएको उनले बताए। विद्यालय समयमा दैनिक 4-5 छात्रामा यस्तो समस्या देखिने गरेको छ। 12 देखि 17 वर्ष उमेर समूहका छात्रामा यो समस्या बढी छ। कलौनीले भने विद्यार्थीमा दैनिक बेहोस हुने समस्या देखिन थालेपछि पठन पाठन पनि प्रभावित हुने गरेको छ। छात्रामा देखिएको यस्तो समस्या मास हिस्टेरिया रहेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिए। यो सामान्य खालको बिरामीको लक्षण हो। उनीहरूमा भावना उत्पन्न भएर एकबाट अर्कोमा बेहोस हुने क्रम सर्ने गर्दछ। उनले भने मनोपरामर्शलाई जोड दिने, सान्त्वना दिने, मनोबल बढाउने खालका कुरा गर्ने, सांस्कृतिक कार्यक्रम गरेर मनोरञ्जन दिने लगायतका क्रियाकलापमा सहभागी गराउनुपर्छ। बिस्तारै समस्या कम भएर जान्छ। यसअघि बैतडीको पञ्चेश्वर र सिगास गाउँपालिकाका विद्यालयमा पनि विद्यार्थी बेहोस हुने समस्या देखा परेको थियो। विदेशी फर्निचरको आयातले नेपाली फर्निचर व्यवसाय मर्कामा परेको एक कार्यक्रमका वक्ताले गुनासो गरेका छन्। फर्निचर तथा फर्निसिङ व्यवसायी संघ कास्कीको 20औं वार्षिक साधारण सभामा हिजो पोखरामा बोल्ने वक्ताहरूले सो गुनासो गरेका हुन्। सो अवसरमा बोल्दै फर्निचर तथा फर्निसिङ व्यवसायी संघका केन्द्रीय अध्यक्ष सुशील श्रेष्ठले व्यवसायीका समस्यामा राज्य उदार हुन नसकेको बताए। राज्यको नीतिकै कारण व्यवसायीहरू अहिले देशमा टिक्न सक्ने अवस्था नभएको उनले बताए। बैंकको चर्को ब्याज, आयातित फर्निचरको प्रयोग, स्वदेशी काठ उपयोगमा विभिन्न कानूनी अडचनले गर्दा दिन प्रतिदिन व्यवसायीहरू पलायन हुँदै गएको उनले बताएका छन्। संघका अध्यक्ष पूर्ण शोभा गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा डिभिजन वन कार्यालय कास्कीका प्रमुख राजेन्द्र राज शर्मा, केन्द्रीय सदस्य लोकराज रेग्मी, तनहुँ अध्यक्ष अमरबहादुर भण्डारी, लेखनाथ उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष राजु सुवेदी, फ्लोरिङ व्यवसायी संघका अध्यक्ष राजु कार्की, सचिव परमेश्वर दवाडी लगायतले आफ्ना भनाइराखेका थिए। सो अवसरमा संस्थालाई बेलाबखत सहयोग गर्ने व्यवसायीलाई सम्मान गरिएको थियो। बिहानी खबरमा अब बाँकी खबरहरू। सिद्धार्थ क्लब पोखराको आर्थिक वर्ष 2080-81 का लागि नवनिर्वाचित कार्यसमितिको पदस्थापन गरिएको छ। कार्यक्रममा महानगरपालिकाको वडा नम्बर 8 का वडाध्यक्ष रुद्रनाथ बरालले संस्थाको वार्षिक बुलेटिन सिद्धार्थ आवाज विमोचन गरेका थिए। कार्यक्रममा सिद्धार्थ क्लबका कार्यक्रम तथा गतिविधिहरूको प्रशंसा गर्दै बरालले वडा कार्यालय र सिद्धार्थ क्लबको सहकार्यमा मानवीय सामाजिक सेवाका बृहत्तर कार्यक्रम गर्न सकिने आफ्नो भनाइ राखे। क्लबका अध्यक्ष पर्वत नारायण श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी कास्कीका सभापति दण्डराज शर्मा, मानार्थ सदस्य तथा सम्मानित ज्येष्ठ नागरिकका तर्फबाट भक्तराज श्रेष्ठ, बगाले टोल सुन्दर मार्ग टोल विकास संस्थाका अध्यक्ष श्यामकृष्ण श्रेष्ठ, गाउँ फर्का माविका प्रधानाध्यापक पार्वती ढुङ्गाना, पोखरा उद्योग वाणिज्य संघका उपमहासचिव शोभा गौतम, पदस्थापन कार्यक्रमका संयोजक तीर्थ श्रेष्ठ, सचिव रवि मर्सानी र महिला अधिकार मञ्च कास्कीका अध्यक्ष शोभा आचार्यले आफ्ना भनाइ राखेका थिए। कार्यक्रममा अध्यक्ष इन्दिरा मर्सानी श्रेष्ठको नेतृत्वमा प्रथम उपाध्यक्ष देवेन्द्र पराजुली, द्वितीय उपाध्यक्षमा नवराज कुमार गोठाजु, सचिवमा विनोद प्रसाद श्रेष्ठ, निर्देशकमा रवि मर्सानी, कोषाध्यक्षमा सुनिल श्रेष्ठ र कार्य समिति सदस्य पदमा योजना मर्सानी, जमुना अधिकारी तिमल सिन्हा, दिपा कुँवर छेत्री र दिनेश श्रेष्ठ रहने गरी आर्थिक वर्ष 2080-81 का लागि निर्वाचित भएको समितिलाई पदस्थापन गराइएको हो। कार्यक्रममा ज्येष्ठ नागरिक सम्मान, विषयगत कार्यक्रम संयोजकहरूलाई मायाको चिनो, आजीवन सदस्यता प्रदान, शैक्षिक सत्र 2078 र 2079मा एसई उत्तीर्ण क्लबका सदस्यका छोराछोरी तथा बाल शैक्षिक कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। सराङ्गकोट खबरको अन्त्यमा अब विदेशका खबर। इन्टरनेसनल असिस्टेन्ट मिसन IAMले आफ्ना ती कर्मचारीलाई मध्य अफगानिस्तानको घोर प्रान्तमा रहेको कार्यालयबाट पक्राउ गरेर राजधानी काबुल लगेको बताइएको छ। आफ्ना कर्मचारी विरुद्ध लगाइएको अभियोगका बारेमा हालसम्म कुनै जानकारी नभएको र त्यस सम्बन्धमा कुनै टिप्पणी वा अनुगमन गर्न नसकिने IAMले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। यद्यपि संगठन वा कुनै कर्मचारी विरुद्ध अभियोग लगाइएमा प्रस्तुत गरिएका प्रमाणको स्वतन्त्र रूपमा समीक्षा गर्नेछौँ। हामी स्थानीय संस्कृतिको सम्मान गर्छौं, विज्ञप्तिमा भनिएको छ। तालिबान अधिकारीहरूले पनि गैससका कर्मचारीलाई हिरासतमा लिएको बारे तत्काल प्रतिक्रिया दिएका छैनन्। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पोखरामा आज बिहान सिमसिम पानी परेको छ। लुम्बिनी प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना छ। यस्तै भरे राति कोशी मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। साथै भारतको पूर्वी मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। गण्डकी प्रदेश सभामा दोस्रो पटक आम संचार विधेयक पेश। सामूहिक बलात्कार आरोपमा स्याङ्जामा 2 जना पक्राउ। कास्की प्रहरीद्वारा घुमुवा प्रहरी खारेज। अनुसन्धान विशेष सूचना संकलनका लागि मात्र सादा पोसाकमा प्रहरी खटाउने। चिकित्सक कुटपिटको विरोधमा आज देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द। अध्यागमन विभागका पूर्व महानिर्देशक झलकराम अधिकारीसँग दावाको सम्बन्ध। सुनको कोड भाषा माछा। सुन प्रकरणमा आफ्नो नाम जोडिएपछि बागमती प्रदेशका सिंचाई मन्त्री तीर्थबहादुर लामाको आपत्ति। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड अमेरिका प्रस्थान। तीनकुने सामूहिक हत्या प्रकरणको छानबिन गर्न 5 सदस्यीय समिति गठन। आशंकामा 28 वर्षीय दिपेन्द्र राई पक्राउ। देश प्रतिकूल अवस्थामा अब युवा हस्तक्षेपको आवश्यक रहेको केपी ओलीको भनाई। कान्ति बाल अस्पतालबारे प्रधानमन्त्रीको अभिव्यक्तिप्रति कंग्रेस महामन्त्री थापाको असन्तुष्टि। मन्त्रीको सचिवालयबाट भन्दै कर्मचारीसँग धमाधम पैसा असुल्दै। बैतडीमा विद्यार्थी बेहोस हुन थालेपछि पठन पाठन प्रभावित। तालिबानद्वारा गैससका 18 कर्मचारी पक्राउ र मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित लुम्बिनी प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।